हामीले हाम्रो जीवनलाई पनि सार्थक बनाऊँ भनी यहाँबाट म अनुरोध गर्दछु। जुन यो हामीले मानव जीवन, मानव झोला पाएका छौँ, यसलाई हामीले सार्थक बनाऊँ भन्दै हजुरहरू सम्पूर्ण जसले भानुभक्तको प्रतिमूर्ति अघि दीप प्रज्वलन साथै खदा अर्पण गरिदिनुभयो, उहाँहरूलाई समिति हार्दिक हार्दिक कृतज्ञता ज्ञापन गर्दछ। भानुभक्तको प्रतिमूर्तिको निम्ति हामीलाई बाख्राकोटका आदरणीय भाइ अनुज सुन्दासलाई पनि यहाँबाट हामी स्मरण गरिरहेका छौँ। भानुभक्तको शालिगमा माल्यार्पण पश्चात यहाँ म स्वागत सम्भाषणको निम्ति भानु जयन्ती समारोह आयोजक समितिको पक्षमा आदरणीय गुरुमा प्रमिला मुखियालाई यहाँ डाइसमा निम्ताउँदछु।
भरजन्म घाँस तुल्य मनदी धन कमायो, नाम केही रहोस् पछि भनेर कुवा खनायो। घाँसी दरिद्र तर घरको बुद्धि कस्तो, म भानुभक्त धनी भइकन आज यस्तो। सानै छँदादेखि यो कविता पठन गरेर हामी हुर्केका हौँ र आज भानु जयन्ती हामीले स्मरण गर्नुपर्छ। र विश्वभरि संसारको कुना काप्चा कन्दरामा छरेर बस्नुभएका सम्पूर्ण नेपाली भाषी दाजुभाइ दिदीबहिनी माता पिता लगायत आज भानु जयन्ती धुमधामसँग मनाउन पर्छ भन्ने मनसाय बोकेर आउनुभएका सम्पूर्ण साहित्यप्रेमी भाषाप्रेमी आजको उपस्थितिलाई म न्यानो स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। र आज भानु जयन्ती यो हाम्रो एउटा ठुलो पर्व हो, यसलाई हामीले यसरी लिनु पर्दछ। दिनोदिन हामी बिस्तारै भुलिँदै जाने क्रममा छौँ, बिर्सिरहेका छौँ। त्यसैमाथि पनि यो वैश्विक महामारी कोरोनाको कारणले गर्दाखेरि हामी अस्तव्यस्त रहेका थियौँ र हामीले आफ्नो बाटो भुल्नु हुँदैन। आफ्नो भाषा, संस्कृति, साहित्य र कलाको जगेरा गर्नुपर्दछ। र तपाईहरूलाई थाहा छ, उसै पनि गोर्खाहरूको जुन चाहिँ जाति अस्मिता छ त्यसमा ठुलो प्रश्न चिन्ह छ। यसोसले गर्दा हामी सम्पूर्णले गहन रूपले सोचेर आफ्नो भाषा, संस्कृति, साहित्य र कलाको जगेरा गर्नुपर्दछ। र भानुभक्त भन्ने साथ हामी रामायण सम्झन्छौँ, रामायण भन्ने साथ हामी भानुभक्त सम्झन्छौँ। र यो पिन्ता त्यस बेला त प्रत्येक घरमा नै रामायण आफ्नो धार्मिक ग्रन्थको रूपमै राखिन्थ्यो, तर अहिले सोसियल मिडियाको जमाना भएको कारणले गर्दा हामी त्यसमा पछि परेका छौँ। र महाकवि लक्ष्मी प्रसाद देवकोटा भन्नुहुन्छ, हामीले भानुभक्त पढेर आफ्नो शिक्षा सुरु गर्ने गर्दछौँ, उनलाई हेला गरेर समाप्त गर्ने गर्दछौँ। र हामीले वास्तवमा बुझ्नुपर्ने कुरा के छ भने संसारमा दुई प्रकारको शक्ति हुँदछ, दुई प्रकारको शक्तिले शासन गर्ने गर्दछ। र एउटा शक्ति तलवारको हो भने अर्को शक्ति कलमको हो। तलवारको शक्तिले।
जहिले पनि भौगोलिक एकीकरण गर्ने गर्दछ भने कलमको शक्तिले जहिले पनि हृदयको एकीकरण गर्ने गर्दछ। र जब तलवार कमजोर बन्दै जान्छ त्यति बेला भौगोलिक एकीकरण टुट्न पनि सक्छ, तर जब कलमका विचार एकीकरण हुँदछ यो सदैव रहन्छ। यसलाई नै कलमको शक्ति भनेर मान्नु पर्दछ। त्यसै कारणले गर्दा कला, कलम, साहित्य, संस्कृति, भाषाको जगेरा गर्ने काम हाम्रो जिम्मेवारी हो। यही भित्र नै हामी बाँचेका हुन्छौँ। र तपाईँहरूलाई विदितै छ, भानुभक्तले संस्कृतको रामायणलाई नेपालीको शुद्ध अनि सरल भाषामा अनुवाद गरेका थिए। अनि यो एउटा त्यस समय एउटा साहसपूर्ण काम थियो। त्यसै कारणले गर्दा भानुभक्त जहिले पनि हामी नेपाली भाषीको निम्ति प्रेरणाको रूप भएर बसेको छ। किनभने तिनवटा त्यस समय नेपालमा जुन चाहिँ पठन पाठनको स्तर एकदमै तल थियो, निम्न थियो, त्यस समय संस्कृतमा रहेको रामायणलाई पढेर यसलाई अनुवाद गर्नु, सरल अनि शुद्ध नेपाली भाषामा अनुवाद गर्नु एउटा चुनौतीपूर्ण काम थियो। र यो पनि हामीले बुझिराख्नु पर्ने कुरा छ। र अर्को एउटा कुरा, भानुभक्त, भानु जयन्ती अनि गोर्खाहरू, दार्जिलिङ मूलका गोर्खाहरू, योसँग एउटा मिठो ऐतिहासिक घटना पनि छ। त्यो के हो भनेदेखि जब भानुभक्तले यति महान कार्य गरे, यद्यपि नेपालले भानुभक्तलाई उचित सम्मान, उचित मर्यादा दिलाउन सकिरहेका थिएनन्, त्यसबेला दार्जिलिङमा रहेका दार्जिलिङ मूलका गोर्खाहरूले भानुभक्तलाई उचित सम्मान दिनुपर्छ, मान मर्यादा दिनुपर्छ भनेर कम्मर कसेका थिए र उनीहरूले आफ्नो काम पनि सुरु गरेका थिए। जब भारत स्वतन्त्रको समय थियो, नेपाली साहित्य सम्मेलनले भानुभक्तलाई उचित सम्मान दिनको निम्ति उहाँको शालिग निर्माण गर्ने निधो भयो। त्यही कारणले गर्दा आज हामी चौरस्तामा त्यो उहाँको प्रतिमूर्ति, उहाँको शालिग देख्न सक्छौँ। र यसमा भारतीय गोर्खाहरूको ठुलो भूमिका रहेको छ। भानुभक्तलाई आदि कविको रूपमा उभ्याउन, भानुभक्तलाई जातीय कविको रूपमा उभाउन, प्यारो कविको रूपमा उभ्याउन भारतीय मूलका गोर्खेहरूले ठुलो भूमिका निर्वाह गरेको छ। यसलाई पनि हामीले सम्झिराख्नुपर्ने हुन्छ। र भानुभक्त सँगसँगै हामीले आज मोतीराम भट्टलाई पनि सम्झिनुपर्ने हुन्छ, किनभने मोतीराम भट्टले हाम्रो जातीय कवि अथवा आदि कवि भानुभक्त भनेर उभ्याउनुमा उनको ठुलो योगदान थियो। त्यति मात्र नभएर यो जुन चाहिँ संस्कृतबाट अनुवादित रामायण थियो त्यसलाई बनारसमा लगेर प्रकाशनमा ल्याउने ठुलो जिम्मा मोतीराम भट्टले निभाएका थिए। त्यसै कारणले गर्दा उहाँलाई पनि हामी स्मरण गर्नुपर्छ। र जब नेपाली भाषामा यो रामायण अनुवादित भयो, त्यसपछि यो रामायण हामी प्रत्येकको घर घरमा छाएको छ, हामी प्रत्येक जनमानसमा छाएको छ। अनि त्यहाँनिर त्यसरी छाउनुमा मुख्य दुईटा कारणहरू पनि रहेको छ। त्यो के भनेदेखि जब रामायणलाई अनुवादित गर्यो, त्यहाँको जुन चाहिँ घटना छ, त्यहाँको जुन चाहिँ मार्मिक कथा छ, सीताले भोगेको दुःख कष्टहरू छ, त्यसलाई एकदमै नेपालीपनमा ढालेर रामायणमा एकदमै राम्रोसँगले विस्तार गरेको थियो। त्यो एउटा मुख्य कारण छ। यसै कारणले गर्दा पनि रामायण लोकप्रिय भएको थियो। त्यसबाहेक यसमा एकदम सुपर रियलिस्टिक अप्रोच अथवा अति यथार्थवादी कुराहरू जोडेर अझ यसलाई रोचक बनाएको थियो। जस्तो कि सुमेरी पर्वत उचाल्नु, सुनको मृग देखा पर्नु, बानर सेनाको जित हुनु, यस्तो कुराहरू एकदमै रोचक ढङ्गमा प्रस्तुत गरेका छन्। यसोसले गर्दा पनि रामायण एकदमै लोकप्रिय छ। आज भानु जयन्ती, त्यसले गर्दा भानुको विषयमा मैले दुईटा कुरा गरेँ। विशेष गरी म आज यहाँ स्वागत सम्भाषणको निम्ति उभिएको छु र मङ्पू जहिले पनि साहित्य कलाको निम्ति एउटा उर्वर भूमि हो भनेर चिनिन्छ। अनि हाम्रो अति माननीय सर नवनिर्वाचित सभासद माननीय सर रतन कुमार थापाले यो मङ्पुको गरिमालाई सधैँ बचाएर राख्नुपर्छ, यसको जगेरा गर्नुपर्छ भनेर र प्रथमचोटि नै उहाँ सभासद भए बापत प्रथमचोटि नै भानु जयन्ती कार्यक्रमले मङ्पुको गरिमा बचाउन सुरु गर्नुपर्छ भनेर उहाँले हामीलाई प्रोत्साहन गर्नुभएको थियो, हातेमालो गर्नुभएको थियो। र आज यहाँ नवनिर्वाचित सभासद रतन कुमार थापा अगावै उपस्थित भइसक्नु भएको छ र उहाँलाई आजको यो कार्यक्रममा विशेष स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। एवं रीतिले त्यो अगल्य पन्थीमा जति पनि अग्रज व्यक्तित्व, वरिष्ठ व्यक्तित्वगणहरू बस्नुभएको छ, उहाँहरूलाई पनि आजको यो कार्यक्रममा विशेष न्यानो स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। त्यसै प्रकारले विभिन्न स्कुलबाट हेडमास्टर, हेडमिस्ट्रेस, शिक्षक, शिक्षिकागण लगायत विद्यार्थीहरू पनि आजको यो कार्यक्रममा आफ्नो सहभागिता दिन आउनुभएको छ र उहाँलाई पनि यो कार्यक्रममा न्यानो स्वागत तथा अभिवादन टक्राउँदछौँ। एवं रीतिले भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाका विभिन्न भातृ सङ्गठनका पदाधिकारीगणहरू, कार्यकर्ताहरू आज यहाँनिर उपस्थित हुनुहुन्छ र उहाँलाई पनि एकमुष्टमा न्यानो स्वागत तथा अभिवादन टक्राउँदछु। अनि जति पनि हामी समक्ष माननीय गुरुमा पूर्णिमा मोक्तान पनि यो कार्यक्रममा सहभागिता जनाउन आउनुभएको छ र उहाँलाई पनि विशेष न्यानो स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। अनि आज जति पनि कलाकार, कवि, साहित्य प्रेमी अनि सम्पूर्ण उपस्थिति रहेको छ, सम्पूर्णलाई आजको यो कार्यक्रममा पनि न्यानो स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। र आजको यो विशेष पावन दिनमा तपाईँहरू सबै नै विशिष्ट हुनुहुन्छ र तपाईँहरू सबैलाई फेरि पनि एकपल्ट न्यानो स्वागत तथा अभिवादन टक्राउँदै मेरो यो स्वागत सम्भाषण यही अन्त गर्न चाहन्छु। धन्यवाद।
आजको यस 208औं भानु जन्म जयन्ती समारोहका प्रेरणा दिनुहुने हाम्रा आदरणीय नवनिर्वाचित सभासद महोदय मङ्पु लाब्दा समष्टि हामी समक्ष पाल्नु भइसकेको छ। यसोसले हामी सम्पूर्ण मङ्पुवासीको पक्षमा यहाँहरूलाई हामी भानु जयन्तीको शुभकामना व्यक्त गर्दै हाम्रा स्वयंसेवक दिदीबहिनीलाई उहाँलाई स्वागत स्वरूप खदा अर्पण गरिदिनु हुन यहाँ समितिको पक्षमा अनुरोध गर्दछु। उहाँलाई सदैव साथ दिनुहुने अनि मङ्पुलाई उसरी नै माया गर्नुहुने हाम्रा आदरणीय गुरुआमा श्रीमती पूर्णिमा मोक्तान थापालाई पनि सम्पूर्ण मङ्पुको पक्षमा भानु जयन्तीको हार्दिक न्यानो शुभकामना प्रकट गर्दै स्वागत गर्दै खदा अर्पण भइसकेको पश्चात उहाँद्वयलाई भानु भक्तको शालिगमा खदा अर्पण गरिदिनु हुन समितिको पक्षमा अनुरोध गर्दछु। आदरणीय सर अनि गुरुआमालाई 205औं भानु जयन्ती समारोह समितिको पक्षमा भानुभक्तको शालिगमा खदा अर्पण गरिदिनु हुन समिति हार्दिक हार्दिक निवेदन टक्राउँदछौँ। साथै आफ्नो व्यस्त समयबाट हामीलाई समय दिएर पाल्नुहुने म्यानेजर आदरणीय गोपाल लामिछानेज्यूलाई पनि समारोह समितिको पक्षमा हार्दिक हार्दिक न्यानो स्वागत अभिनन्दन टक्राउँदछु। अबेर भएर कार्यक्रम सुरु गर्यौँ हामीले। यसोसले कार्यक्रमलाई हामीले सरस्वती अगाडि लान परेको छ।
र अबको कार्यक्रम हामी रम्ली बजार उच्च माध्यमिक विद्यालयको नानीहरूबाट रामायण पाठ श्रवण गर्नेछौँ र यसको लगत्तैपछि सन्त मङ्गल अकादमीका नानीहरूलाई आफ्नो रामायण पाठको निम्ति तयारी भएर बसिदिन हुन समिति अनुरोध गर्दछ। अबको पालो रम्ली उच्च माध्यमिक विद्यालयका विद्यार्थी वर्गबाट रामायण पाठ।
बसेर हो, बसेर
बसेर।
बसेर।